जय मसीह। आज हाम्रो चर्च जाने बाटो होइन भलले खोले जस्तो भएको छ है। यहाँ स्कुल तपाईँले देख्न सक्नुहुन्छ, स्कुलबाट यहाँ आउँदै गर्दा अनि यहाँ यस्तो बाटो थियो र यहाँ माथि पुरै भल आएर बाटो खोलेर अहिले यहाँ मेरो श्रीमती अनि मेरो भाइ अनि सपना अनि माथि दिदी भएर बाटो बनाउने काम गरिरहनु भएको छ। यहाँ भाइ ढुङ्गा बोकिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तै छ। खै अब सरकारले पनि हाम्रो यो बाटोहरूको लागि व्यवस्था गरिरहेको छैन। जहाँ बोल्ने मान्छे छ, जहाँ अलिकति मान्छे छ त्यहाँ बाटो बन्छ, जहाँ सुधा सादा भएको ठाउँहरूमा सरकारले पनि त्यति व्यवस्था गरिरहेको हुँदैन। यस्तै छ अब। खै हाम्रो सरकार है यसरी बाटो बनाउँदै हुनुहुन्छ है। यो ढुङ्गा खोज्दै बाटो बनाउँदै हुनुहुन्छ भाइ बहिनी दिदीहरूले श्रीमती सबै मिलेर है त।
बन्द गरौँ।
हेर्नुहोस् अब यहाँ यस्तो छ बाटो होइन। अब चर्च हो, यो चर्च हो, यो चर्चमा पुग्न पर्ने बाटो धेरै दुःख छ। परमेश्वरको काम गर्दै गर्दा हामी एउटा हरेक धार्मिक क्षेत्रमा हरेक विभिन्न नेपाल धर्मनिरपेक्ष राष्ट्र देश घोषणा गरे तापनि अब यस्तै छ बाटोहरू। हेर्नुहोस् त, धेरै गाह्रो छ। यहाँ धेरै भाइ बहिनीहरूले धेरै दुःख गर्नुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। यसरी बोक्दै हुनुहुन्छ माटोहरू। हेर्नुहोस् अब के गर्ने, यस्तै छ फेरिहरू। हाम्रो देशको राजनीति विभिन्न चुनावहरू आउँदैछ के अरे, भोट हाल्न भोट माग्न पर्ला, सबैलाई चाहिन्छ होला के अरे होइन। के भन्नुहुन्छ तपाईँ?